नमस्ते, हामी अहिले भजनी नगरपालिकाको कार्यालयबाट बोलिरहेका छौँ र हामी अगुवा अनलाइनको अगुवा खबरबाट तपाईँहरूमाझ आइरहेका छौँ। सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। हामी आज भजनी नगरपालिकाका नगर प्रमुख केवल चौधरीज्यूसँग यहाँको विस्तृत भएका गतिविधि, विकास निर्माणका सवाल र समसामयिक विषयहरूमा हामी छलफल गर्नेछौँ र यसका लागि हामी यहाँ उपस्थित नगरपालिका प्रमुख केवल चौधरीज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। नमस्कार सर, आरामै हुनुहुन्छ?
नमस्ते नमस्ते, ठिक छ सर, एकदमै
जीवन सुख शान्ति नै चलिया छ
सबैको दया मायाले सबै राम्रै छ।
सबै? अनि विकास निर्माणको सवालमा सबै ठिकै छन् कि छैनन्?
विकास भनेको हत्तै एकैचोटिमा हुने कुरा पनि होइन मान्यवर सर, बिस्तारै विकास हुँदै जान्छ, फर्को मार्दै जान्छ र विकासका क्रममा एक पछि अर्को, अर्को पछि एक भन्दै बिस्तारै त्यो कछुवाका गतिमा पनि खरायोको गतिमा पनि हिँड्ने एउटा विकास हो हजुर। त्यसमा विकास भएकै छ।
अनि हामीले छलफल गरिरहँदा विगतको स्थानीय निर्वाचनमा थोरै झिनो मतले तपाईँ पराजित हुनु परेको थियो, किनभने जनताले त्यति बेला तपाईँलाई धेरै अपार माया गरेका थिए। विविध कारण तपाईँ झिनो मतले पराजित हुनुभयो र अहिले फेरि तपाईँ त्यसलाई पुष्ट्याइ गर्दै धेरै बहुमतले तपाईँ चाहिँ यो नगरपालिकाको स्थानीय सरकारको प्रमुख बन्न सफल हुनुभयो।
हजुर
र किनभने तपाईँले विगतमा गरेका केही कुराहरू र अहिले तपाईँले पछिल्लो चरणमा आफूले आफ्नो घोषणापत्रमा चाहिँ जनता सामु पस्केका कुराहरूलाई नै लक्षित गरेर तपाईँलाई जनताले यो ठाउँमा पुर्याए। र तपाईँ अहिले करिब तपाईँको कार्यकाल 19 महिनाको करिब कार्यकाल भयो।
हजुर हजुर।
अनि यो 19 महिनाको कार्यकालमा के के त्यस्ता किसिमका तपाईँले जो तपाईँको घोषणापत्रमा तपाईँले उल्लेख गर्नुभएको थियो र त्यो के के गर्नुभयो र गरिराख्नु भएको छ, र अनि तपाईँले अन्य दलहरूले चाहिँ तपाईँको घोषणापत्रमा उल्लेख भएका अन्य दलहरूको भन्दा फरक तपाईँको चाहिँ म यो यो गर्छु भन्ने जनतालाई घोषणा के थियो र त्यसलाई कार्यान्वयन गर्नुभयो कि नै?
अवश्य पनि म पुनः हजुरलाई धन्यवाद दिन चाहन्छु। यो चुनाव लडिरहँदा विभिन्न किसिमका घोषणापत्रहरू भएका हुन्छन् र हरेक जनप्रतिनिधि आफ बन्नको लागि उसले केही न केही कुराहरू जनता सामु राखेको हुन्छ र घोषणापत्र बनाउँदाखेरि हामीले यो गर्छौँ त्यो गर्छौँ हामी भनेकै थियौँ र गरेकै थियौँ र त्यही क्रममा हामीले गरेका धेरै कार्यहरू छन्, हामीले बनाएका कार्य पनि धेरै छन्, हामीले गर्न नसकेका पनि केही हुन सक्छन्। तर हामी जब निर्वाचनका क्षेत्रमा उभ्यौँ हामीले तीनवटा कुरालाई फोकस गरेका थियौँ, शिक्षा, स्वास्थ्य र कृषि। र शिक्षामा हामीले फेरि निःशुल्क शिक्षा घोषणा गर्नुपर्छ भन्ने हाम्रो पूर्ण मान्यता थियो र स्वास्थ्यमा एमबीबीएस डाक्टर ल्याउनै पर्छ र त्यहाँ पोस्टमार्टमका कुराहरू हामीले गर्नै पर्छ भन्ने कुरामा पनि हामी गरेका थियौँ। र कृषिको हेतु कृषि क्षेत्रमा किसानलाई हामीले कसरी सहजीकरण गर्न सकिन्छ, मल खाददेखि लिएर अन्य नै धेरै सुविधाहरूका कुराहरू हामी कसरी दिन सक्छौँ, खाद्यान्न उब्जाइसकेपछि उसका भाउ कसरी ल्याउन सक्छौँ इत्यादि कुरामा हामी गएका थियौँ। र कुनै पनि दलले अहिलेसम्म आफ्नो घोषणापत्रमा नल्याएका हामीले एउटा मात्रै नगरपालिकाभरि, यो भजनी नगरपालिका एउटा बाढीग्रस्त क्षेत्र हो, चारवटा नदीले घेरिएको यो ठाउँमा बर्खाको बाली नपाउने भएको हुनाले अब हामी यसलाई कसरी जोगाइराख्ने, यहाँका जनतालाई भोकमरीबाट या यहाँका जनतालाई सन्तुष्टि राख्नको लागि, यहाँको प्रतिफल दिनको लागि हामीले के गर्नुपर्छ भन्ने हेतुले एउटा मात्र हामीले राखेका थियौँ कृषि विद्युतीकरण, जसमा अहिले पनि हामीले 2 करोड रुपियाँ छुट्याएका छौँ र यो विद्युत प्राधिकरणसँग हामीले सहकार्य गरिसकेका छौँ र त्यसमा हामी अब सायद सुरु पनि हुन्छ होला, उहाँहरूको पत्र अब आउनभरि बाँकी छ।
तपाईँले कृषि विद्युतीकरणको कुरा पनि सुरुवात 2 करोडको कुरा पनि गर्नुभयो, सुरुवात भइसक्यो पनि भन्नुभयो।
हजुर
र कृषि अन्तर्गत यो तपाईँको कृषि क्षेत्र र के अरे हस्पिटल स्वास्थ्य क्षेत्र, डाक्टरको कुरा र चाहिँ निःशुल्क शिक्षाको कुरा पनि गर्नुभयो। अनि तपाईँले कृषिमा जस्तै कृषि क्षेत्रमा कुन कुरालाई फोकस गर्नुभयो त्यसमा अलिकति त्यो बताइदिनुहुन्छ कि? र डाक्टर चाहिँ डक्टरलाई चाहिँ के अरे डक्टरको कुरा गर्नुभयो, त्यो डक्टरहरू चाहिँ उपलब्ध भयो कि भएनन्? र निःशुल्क शिक्षाको कुरा गर्नुभयो, निःशुल्क शिक्षा अहिले लागू गर्नुभयो कि गर्नु भएन? र कृषि विद्युतीकरणको सुरुवात भन्नुभएको छ र यो कहाँ गर्नुभयो?
यो अवश्य पनि सुरुमा हामी कृषितिरै जाउँ। कृषिको कुरा गर्दाखेरि केही ठाउँमा नहर लाग्छ र केही ठाउँमा नहर लाग्दैन। भनेपछि जहाँ नहर लाग्दैन, जहाँ सिँचाइको व्यवस्था भएको छैन, त्यो 2 करोडको पोल, तार, ट्रान्सफार्म अनि अन्य नै सामग्रीहरू खरिद गरेर हामीले त्यो सम्झौता गरेर 2 2 4, 2 हाम्रो र 2 प्राधिकरणको भएपछि 4 करोड हुन्छ र 4 करोडमा अब जनताले देखाएको कुन ठाउँमा हामीले पोल लैजाने हो,
जस्तै मैले बिचमा रोकेँ यो बारेमा, अनि यही अन्तर्गत चाहिँ तपाईँको वार्ड नम्बर हाम्रो 8 को जुन सुनाफाटामा विगतमा केही 8-10 पोलहरू जो गए वायरसहित त्यहाँ अहिले चाहिँ हुन्छ होला, त्यो यसै अन्तर्गत हो?
हजुर, यसै अन्तर्गत हामीले राख्ने हो। अब यसरी हामीले अब कृषि क्षेत्रमा भनेपछि यहाँका जनताहरूको रुवाबासी पनि हेर्नुहोस्, यहाँहरूको जनताले उब्जाएका खानेकुरालाई अब छारा गोरुले खाइदिने भएन। कति विडम्बना थियो हेर्नुहोस्, कतिका एक्सिडेन्ट भएका थिए यहाँ। र हामीले जब हामी आयौँ यहाँ 1 देखि 9 सम्मका जति जनप्रतिनिधि छौँ सबैको सल्लाह र सुझाव अनुसार, हामी मात्रै भन्दैनौँ, हामी सम्पूर्ण जनताको सुझाव र सल्लाह अनुसार हामीले अहिले प्रत्येक ठाउँ ठाउँमा गौशाला व्यवस्थापन गरेका छौँ, जसले गर्दाखेरि अहिले बारी घर जहाँको अन्नबाली छ, जहाँको तरकारी छ, ती जनतालाई कुनै पनि दुःख छैन। ती गाई गोरुले कहिले पनि चर्दैनन्। ती आफूले उब्जाएका खानेकुराहरू जनतामाझ पुगेको छ, किसानमाझ पुगेको छ। सबभन्दा उपलब्धि कुरा त्यो हेर्नुहोस्। र अब हामीले शिक्षाको कुरा गर्दाखेरि नेपाल सरकारले जहिले पनि निःशुल्क शिक्षा हुनुपर्छ भनेरले केन्द्रबाटै आह्वान गरेको, केन्द्रबाटै कार्यविधि बनाइसकेर ऐन बनाउँदाखेरि पनि ठाउँ ठाउँमा लागू नगरेको अवस्था, जसले गर्दाखेरि हामीले यो वर्षमा 1 देखि 10 सम्म पुरै, पहिले हामीले 8 सम्म गऱ्यौँ र 9 र 10लाई पनि हामीले निःशुल्क शिक्षाको घोषणा गरिसकेका छौँ। हामीले पूर्ण रूपमा अब त्यो नगरपालिकाबाट बेहोर्ने नगर शिक्षक होस् या निजी स्रोतका शिक्षक हुन् या हाम्रो विद्यार्थीहरूलाई कुनै पनि हामीले त्यस्तो अप्ठ्यारो र कठिनाइ हुन दिन हामी छैनौँ हेर्नुहोस्। र अर्को अब स्वास्थ्यका कुरामा एमबिबिएस डाक्टरका दरबन्दी छ यहाँ, र एमबिबिएस डाक्टरको दरबन्दी रहँदा हामीले करारमा पनि र जुन पढेर आएका जुन डाक्टरहरू हुनुहुन्छ, नेपाल सरकारले तपाईँहरूले 2 वर्षसम्म सेवा दिनैपर्छ भन्ने त्यो करारका हिसाबमा छात्रवृत्तिका जुन डाक्टरहरू हुनुहुन्छ उहाँहरू अलरेडी यहाँ हुनुहुन्छ र उहाँहरूलाई हामीले राम्रो सेवा र परामर्शको लागि त्यहाँ हुनुहुन्छ। र यो साल पनि हामीले पोस्टमार्टमको व्यवस्था गर्दाखेरि नगरपालिकाबाट एउटा डाक्टरलाई, एमबिबिएस डाक्टरलाई नियुक्ति गरेर हामीले अगाडि बढाएका छौँ। हेर्नुहोस्,
मतलब कार्य यो गरिराख्नु भएको छ,
कार्य गरिरहेको।
अब मैले अलिकति तपाईँलाई यो नगरपालिका सम्बन्धी नै रहेर चाहिँ नगरपालिकाको आन्तरिक कुराहरूमा जान चाहेँ। अनि अहिले 19 महिना जुन तपाईँ कार्यमा हुनुहुन्छ, 19 महिनाको अवधिमा त्यो बिचमा तपाईँको तर्फबाट तपाईँले दुईटा वार्षिक योजनाहरू छनौट गर्नुभएको छ र विगतमा चाहिँ कति बजेट चाहिँ तपाईँले छुट्याउनु भएको थियो र कति कार्यान्वयन भयो र अहिले चालु आर्थिक वर्षमा कति छुट्याउनु भयो र कति भइरहेको छ,
अवश्य पनि गत वर्षको हामीले 89 करोड 5,63,112 रुपियाँ विनियोजित भएको थियो र खर्च हामीले 60 करोड 85,55,450 रुपियाँ 34 पैसा हामीले खर्च गरेका थियौँ। त्यसमध्येमा हामीले धेरै खर्च गर्न नसक्दा पनि केही कुरा त छ, यद्यपि हामीले प्रत्येक वडामा 1 करोड 21 लाख बराबरको विनियोजित गरेका थियौँ। र यो वर्षको यदि हामीले हेऱ्यौँ भने नेपाल सरकारको घटेर आएकै रकम हामीले देखिरहेछौँ। यो सालको 77 करोड 3,29,556 रुपियाँ 19 पैसा यति हाम्रो अब खर्च चाहिँ अब खासै त हामीले गर्न सकेका छैनौँ।
खर्च कति भएको छ यो अहिले?
12 करोड 25,41,271 रुपियाँ 98 पैसा हामीले खर्च गरेका छौँ अहिलेसम्म।
मैले मेयर साहब यसमा जान्न खोजेँ, जस्तै विगतमा चान्चुन तपाईँको 90 करोड आसपास, 89 करोड कति 5 लाख भन्नुभएको छ, करिब 90 करोडको हाराहारीको बजेट चान्चुन 61 करोड भन्नाले करिब करिब यो 58% तपाईँको खर्च भएको करिब देखिन्छ।
हजुर,
र 58% खर्च भन्नाले करिब तपाईँको 32% तपाईँको रकम फ्रिज भएको देखियो। के कारणले भएको यो?
यो फिटिस त भएन। यद्यपि कुनै अब सङ्घीय सरकारको आर्थिक जुन क्रान्ति छ, आर्थिक जुन अप्ठ्यारो छ नेपाल सरकारसँग, कतिपय त उसले आफै तानेर लग्यो हेर्नुहोस्। जस्तै रिङ रोडका पैसा आफै लगिदियो हेर्नुहोस्, कार्यक्रमै हुन दिएन। त्यस उच्च भवनका कार्यक्रम थियो हेर्नुहोस्, त्यसको रकम पनि उसले अब तानेर लगिदियो। र धेरै सङ्घीय सरकारले पनि के गरिरहेछ भन्नाले ती योजनाहरूलाई आफै नै आफ्नै ठाउँमा लगेको छ। प्रदेशले पनि त्यसै गरेको हुनाले केही रकमहरू त्यस्ता भएका पनि छन्।
भने यो स्थानीय सरकारको टाउकोमा चाहिँ बजेट थुपर्ने, फेरि यहाँ बजेट विनियोजन भइसकेपछि रिटर्न लिने प्रविधि यो प्रदेश र सङ्घ सरकारको यो कारणले चाहिँ बजेट बढी देखिने हो यहाँ।
हो, रिटर्न लिने बजेट बढी देखियो हेर्नुहोस्, त्यो
अच्छा, अनि त्यस्तै यो दोस्रो जुन चालु आर्थिक वर्षमा छ तपाईँको कति 77 करोड भन्नुभएको छ, करिब 12 करोड खर्चियो भने अहिले करिब करिब तपाईँको के अरे 8-5 महिना करिब जान थाल्यो।
77 करोड
तपाईँको 5 महिनामा तपाईँको 77 करोडमा 12 करोड मात्रै खर्च भएको छ भने अनि फेरि यही जो एउटा आरोप छ नि स्थानीय सरकारहरू, स्थानीय प्रदेश सङ्घ जे होस् सबै सरकारहरूलाई एउटा आरोप के छ भने समयमा कानमा तेल हालेर बस्ने र अनि बर्खा लागेपछि बजेट हतार हतारमा चाहिँ अनि विनियोजन गर्ने र कार्य गर्ने। अनि के भजनी नगरपालिका पनि अझै पनि चाहिँ के अरे त्यही कानमै तेल हाल्ने र फेरि बर्खा लाग्ने बित्तिकै बजेट हतार हतारमा चाहिँ बजेट के अरे विनियोजन गर्ने र योजनाहरू फर्च्यौट गर्ने तर्खरमा हो त?
नै अवश्य पनि यो होइन। हामीले लगभग लगभग हामीसँग धेरै योजनाहरू हामीले सम्झौता गरिसकेका छौँ। जस्तै वडा नम्बरमा 21वटा योजना छ, 2मा 23वटा छ, 3मा 10वटा छ, अनि 4मा 15वटा छ, 5मा 17वटा छ, 6मा 13वटा छ, 7मा 9वटा, 8मा 17 र 9मा 11वटा हामीले सम्झौता गरिसकेका छौँ अहिलेसम्म।
अहिलेसम्म यो सम्झौता भएको छ।
अब सम्झौता भइसक्दा अब हामीले काम त गर्नै पर्छ हेर्नुहोस्।
अनि टोटल यति सम्झौतामा हाम्रो 77 करोड हो
17 धेरै छ, अहिले पनि त धेरै छ हाम्रो, अन्य पनि बाँकी छ, यो बाँकी।
भने अन्य हुन बाँकी छ। यो कहिलेसम्म हुन्छ यो
अब हाम्रो यो पुसको हिउँदो अधिवेशन पनि हुन्छ, अब केही हामीले त्यसमा पनि गर्छौँ र पुस महिनाभित्र हामीले त्यो गरिसक्नुपर्छ। किन चिसोमा हामीले त्यो धेरै कालोपत्रे या यही काम धेरै गर्नु हुँदैन। त्यसले पुसको महिनाभरि हामीले गराएर माघको मसानसम्म हामीले टोटल
सबै योजनाहरू सम्झौता हुन्छ?
योजनाहरू हामी सम्झौता हुन्छ हेर्नुहोस्।
माघ महिनाभित्र सम्झौता सबै भएर फागुनबाट काम सुरुवात हुन्छ भने अब भजनी नगरपालिकाले अन्य नगरपालिका सरकारहरूको जस्तो जो यो बर्खे चाहिँ बजेटहरू गरेर जो गर्छ त्यो चाहिँ हुँदैन।
टोटल हो
अब यसमा जनताले क्लियर हुँदा हुन्छ।
हुँदैन हुँदैन हेर्नुहोस्, त्यो त कुनै कुनै हालतमा हुन दिँदैन। क्लियर एकदम हजुर।
अनि हामी अलिकति अनि प्रसङ्गतिर अर्कोतिर जाऊँ। यहाँ चाहिँ धार्मिक क्षेत्रमा पनि एकदम दखल राख्ने व्यक्ति हुनुहुन्छ, एकदम आस्था राख्नुहुन्छ। तपाईँ एक कट्टर हिन्दूवादी भएर पनि समतामूलक र समावेशिक हिसाबले चाहिँ अगाडि बढ्न खोज्नु भएको छ भन्ने त्यसले प्रमाणित गरेको छ। र यसैमा यहाँले धार्मिक क्षेत्रमा के कति खर्च गर्नुभएको छ र चाहिँ योजनाहरू गर्नुभएको छ?
धार्मिक खर्चमा एकचोटि हामीले धेरै खर्च त गर्न सकेका छैनौँ। यद्यपि धेरै कतैतिर मन्दिर बनाउनु पर्नेछ, कतैतिर धर्मशाला बनाउनु पर्नेछ भन्ने त्यो हिसाबले पनि हामीले खर्च गरेका छौँ।
कतिवटासम्म मन्दिर बनाउनु भएको छ सर?
जस्तै मन्दिर हामीले लगभग 6-7वटा मन्दिर हामीले बनाइसक्यौँ। वडा नम्बर 2मा, वडा नम्बर 1मा 2वटा, वडा नम्बर 2मा 2वटा, 3वटा भयो वडा नम्बर। त्यहाँ रजवाडा पनि छ, मोहनपुर पनि छ, त्यसपछि तिनघरवा पनि छ। त्यसपछि उतातिर बसाहामा पनि हामीले धर्मशालाका रूपमा एउटा 10 लाख बराबरका रकम दिएका थियौँ। वडा नम्बर 6मा पनि हामीले लगानी गरेका छौँ। वडा नम्बर 5मा पनि हामीले वीरबाबाका त्यहाँ हामीले वाल बनाएकै छौँ। वडा नम्बर 7मा पनि हामीले लगानी गरेका छौँ। यसरी हामीले विभिन्न ठाउँमा हामीले धार्मिक स्थलका रूपमा मन्दिरहरू बनाएका छौँ। हेर्नुहोस्,
अनि धर्मशाला पनि बनाउनु भयो। अनि धर्मशाला भन्नाले स्थानीय धर्मशाला हो या यो अलि सहरिया धर्मशाला अन्तर्गत पर्दछ?
अब यो गाउँले जीवन, गाउँले ठाउँ भएको हुनाले अब गाउँले जीवनकै अनुसारले हामीले त्यो धर्मशाला बनाउनुपर्छ भन्ने हेतुले पनि त्यो बनाएका छौँ। सहरिया जीवनतिर यदि गयौँ भने धेरै त्यसमा अन्य अन्य कुरा पनि खोटल्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले धर्मकै हिसाबले धर्म कुनै सहर र कुनै गाउँ भन्दैन, धर्म भनेको एउटै हो।
होइन, मैले धर्मशालाको कुरा गरेँ, मन्दिरको कुरा गरिनँ।
धर्मशाला त्यसैले धर्मशाला भनेको सहरतिरको हो कि गाउँतिरको जस्तो हो भन्ने कुरा।
गाउँ त्यही स्थानीय हो।
त्यसैले हामीले स्थानीय रूपमा जे जस्ता उपलब्धिहरू छन्, जे जस्ता हामीले सेवा सुविधाका कुरा छन्, त्यो हिसाबले हामीले त्यो धर्मशाला बनाउनेछौँ।
मैले यहाँलाई धर्मशालाको कुरा किन सोधेको भने जस्तै स्थानीय गाउँघरमा भयो भने त्यो गाउँघरकै चाहिँ उसमा काम लाग्ने हो, यदि सहर बजारतिर भयो भने बाहिरबाट अन्य आउने व्यक्तिहरूले पनि त्यसको सुविधा लिने भए, त्यो अर्थमा मैले
यसमा त जोसुकै पनि आउँछ। हेर्नुहोस्, हिन्दू बनाएका छ।
त्यहाँ चाहिँ भने हामीले भजनीमा पनि बनाएका छौँ धर्मशाला।
हेर्नुहोस्, भजनीको यसमा होइन कि हाम्रो वडा नम्बर 6 पनि भजनी नै हो,
होइन, भजनी भन्नाले भजनी जुन सदरमुकाम छ स्थानीय सरकारको, यहाँ चारैतिरबाट तपाईँको मान्छे आउने सेवाग्राहीहरूदेखि लिएर अन्य एनजिओ आइएनजिओदेखि लिएर अन्य मान्छेहरू आउने ठाउँ पनि विशेष गरी यो क्षेत्र भएको हुनाले तपाईँले यो क्षेत्रभित्र पनि धर्मशालाको स्थापना गर्नुभएको छ कि
त्यस्तो कुनै किसिमको त्यस्तो छैन। तर हामी अब कोसिस गरिरहेछौँ।
छैन? अहिले कोसिस गर्नुभएको छ।
हेर्नुहोस्,
अनि सामाजिक क्षेत्रमा के कति काम गर्नु, अन्य सामाजिक क्षेत्रमा?
अवश्य पनि अब सामाजिक क्षेत्रमा भनेपछि यो भजनी नगरपालिकाको म 2045 सालदेखि शिक्षक भएकै थिएँ र त्यो बिचमा पनि फेरि शिक्षक भएकै बेलामा भलमन्सा भएकै थिएँ र भलमन्साको यसरी सामाजिक कार्यमा काम गरिरहँदा सर्वप्रथम हामीले मेरै पालामा सम्पन्न भएको केही काम बाँकी रहेको तर विगत सरकारले नै दिएको योजनामा हामीले आदिवासी जनजातिको भवन पूर्ण रूपमा बनायौँ। त्यसपछि अहिले भलमन्साको घर हामीले अधुरो छ, त्यो पनि बनायौँ। र त्यसपछि सामाजिक हिसाबले यदि हेर्ने हो भने तर त्यो नहर विभागको हो, तैपनि काँडा बाँधको त्यहाँ पनि हामीले एउटा भवन दिएकै छौँ। हेर्नुहोस्, र त्यहाँ पनि भवन बन्न अब यो साल सम्पन्न हुन्छ। र त्यसमा फेरि मैले पनि जोडेँ, फेरि हिन्दू मात्रै भनेर पनि हुँदैन, क्रिस्चियन धर्मको लागि पनि हामीले घर तयार पारेका छौँ। वडा नम्बर 1 मा सृजना बस्तीमा त्यो घर एउटा तयार भएको छ र वडा नम्बर 1 कै सत्याहान बस्तीमा त्यो भवन अधुरो छ, तर यो साल पनि त्यो सम्पन्न हुन्छ भन्ने म जानकारी गराउन चाहन्छु।
अनि यहाँले जस्तै आफ्नो घोषणापत्रमा पनि उल्लेख गर्नुभएको थियो छाडा पशु चौपायाको नियन्त्रण गर्ने, स्मरण होला होइन?
हजुर,
अनि त्यो नियन्त्रण गर्नु।
हामीले अब यसरी पनि धेरै जसा व्यक्तिहरूले अवलोकन गरेर पनि हेर्दा राम्रो पनि हुन्छ होला मलाई लाग्छ। हामी 1 देखि लिएर 9 सम्म कै वडामा जहाँ जहाँ गोरुहरू बढी थिए, जहाँ जहाँ त्यो व्यवस्थापन गर्नुपर्छ त्यो ठाउँमा हामीले सबै ठाउँमा हेर्नुहोस् गोरु व्यवस्थापनको हामीले तहरो बनाइसकेका छौँ, घर बनाइसकेका छौँ, त्यहाँ ग्वालाहरू छन्, त्यहाँ चर्ने व्यवस्था सबै भएको छ। लगभग हामीले राम्रै व्यवस्था गरेको लाग्छ। हेर्नुहोस्।
अनि भजनीमा गौशालाको कुरा पनि छ, हामीले त्यहाँ यसो निरीक्षण गर्ने मौका पनि पायौँ। एक समयमा निरीक्षण गर्दाखेरि करिब करिब 3वटा गाईहरू त्यहाँ चाहिँ औषधि उपचार नपाएर अनि पुरै पल्टिरहेको अवस्था दयनीय पनि देख्यौँ। अनि त्यस्तै रजबारामा पनि देख्यौँ, रजबारामा पनि खाना नपाएर दयनीय। मैले रजबाराको त पुरै त्यसको भिजुअल नै बनाएर इन्टरभ्यू नै मेरो अनलाइन टिभी अन्तर्गत युट्युब च्यानलमा अहिले पनि सुरक्षित छ, त्यो गरियो त्यहाँ चाहिँ। अनि यो जुन गौशाला छ नि, यसको सम्बन्धमा नगरपालिकाले के गरिरहेको छ त?
हजुर, अवश्य पनि अब म पनि एउटा धार्मिक व्यक्ति भएको हुनाले त्यो मरेको सुन्दा मलाई कस्तो कस्तो पीडा आउँछ हेर्नुहोस्, छातीभित्रै उकुस र मुकुस हुन्छ हेर्नुहोस्। त्यो गोरु मर्नुहुन्न भने मेरो पनि धर्मका साथमा त्यो कुरा भन्छ, तर अब कसरी मरे के मरे त्यो कुरा हामीसँग आउन सकेन हेर्नुहोस्। यद्यपि मौतैले मरे कि खाना पाएर नमरे कि भन्ने कुरा पनि हुनसक्छ। र अब हामीले छारा गोरु व्यवस्थापन त गऱ्यो हेर्नुहोस्, तर राम्रोसँग म्यानेज गर्न हामीले पनि सकेका छैनौँ भन्ने मलाई अपुरो पनि लाग्छ हेर्नुहोस्। उनीहरूको चरिचरण अब एकतिर सामुदायिक वन र नगरपालिकाको लगभग बाझा बाझ छ हेर्नुहोस्। हामीले वन बचाउनुपर्छ भन्ने सामुदायिक वनका भनाइ चर्नै नजाने दिने भए हेर्नुहोस्, 1 हेक्टर छोडेको 2 हेक्टर छोडेको भन्ने कुरा हुन्छ। 1 हेक्टर 2 हेक्टरमा भजनी नगरपालिकाभित्रमा रहेको सबभन्दा ठुलो गौशाला भनेको एकमै छ हेर्नुहोस्। लगभग 300 भन्दा पनि ओभर भएका गोरुलाई चरिचरणको लागि ठाउँ बढी जान्छ र पछिबाट हामीले यो चर्न नआएपछि त मर्ने भयो है, तपाईँहरूले गर्नुहुन्न भने हामीले अब यो गोरु छोडिदिनुपर्छ, नोक्सान कसको हुन्छ, मेरो मात्रै हुन्न सबैको हुने भएको हुनाले हामीले सामुदायिक वनका पदाधिकारीसँग व्यवस्थाको लागि उहाँहरूसँग एउटा बैठक पनि बस्यौँ, छलफल गऱ्यौँ र त्यसरी अहिले चर्न दिने भन्ने व्यवस्था भएको हुनाले अलिकता गाई पनि राम्रा छन् र त्यो व्यवस्थापनको लागि अब हामीले पराल खरिद गरेका छौँ हेर्नुहोस्। र त्यो पराल खरिद गर्दाखेरि अब गाई गोरुलाई केही राहत हुन्छ कि भन्ने पनि छ। यद्यपि त्यो परालका कुरालाई हेऱ्यौँ भने जनताहरू आफ्नो घर घरमा नलगिकन खेतमै आगो लगाइदिन्छन्, त्यो आगो लगाउँदाखेरि नोक्सान र धुवाले गरेको नोक्सान र अन्य अन्य नोक्सान समेत हुन्छ। तर त्यो पराल यदि हामीले गौशालामा दिएपछि केही इन्कम पनि हुन्छ र हामी धुवाबाट बस्न पनि सक्छौँ भन्ने कुरा पनि हामीले गरेका छौँ।
अनि मेयर साहब, अघि हजुरले भन्नुभयो जो त्यहाँका गाई गोरुहरू मर्न पुगे विविध कारणले, होइन?
हजुर,
अनि यहाँ नगरको प्रमुख हुनुहुन्छ, स्थानीय सरकारको नेतृत्व गरिराख्नु भएको छ, यहाँसँग पशु शाखाको एउटा शाखा नै त्यो क्षेत्रलाई हेर्ने छ।
एकदम
के यो पशु शाखाले काम गर्न नसकेको हो त?
होइन, उहाँले कतिपय ठाउँमा गएर सुई लगाएको औषधि दिएकै हुनुहुन्छ हेर्नुहोस्। तर अब कहिलेकाहीँ जति औषधि उपचार गर्दाखेरि पनि मानिसको मौत, जनावरका मौत आउँछ हजुर। औषधि उपचार गर्दा गर्दै पनि मौत हुन्छ। त्यसको लागि अब हामी कसैलाई दोष दिनु पनि हुन्न, मर्ने त मरि नै हाल्छ भन्ने कुरा लाग्छ। तर अब यो
मतलब पशु सेवा जुन शाखा छ हाम्रो नगरपालिकाको, यसले राम्रो काम गरेको छ भन्ने हो हजुरको ठाउँमै?
हजुर उसले गरेकै छ हजुर, यो सुई लगाएकै छ, हरेक उसमा दाना दिएकै छ, हरेक कार्य गरिरहेको छ हेर्नुहोस्, निगरानी त गरिरहेछ हेर्नुहोस्।
निगरानी गरिरहेछ।
अब उसका पनि हामीले अब पशु शाखाको बदनाम गरी त हुनु भएन।
तर फेरि 2 नम्बरको चाहिँ हामीले त्यहाँ अनुगमन गर्दा, त्यहाँको इन्टरभ्यू लिँदा, जस्तै त्यहाँको वार्ड अध्यक्षसँग पनि हामीले इन्टरभ्यू लिएका छौँ, त्यो अहिले पनि हेर्न सक्नुहुन्छ। उहाँको एउटा गुनासो छ, किनकि पशु सेवा शाखाले चाहिँ यहाँ राम्रोसँग हेरिदिएन भन्ने छ। यसमा के भन्नुहुन्छ?
ए अब त्यो हुनसक्छ हेर्नुहोस्, तर त्यो गुनासो म अनुरोध गर्न चाहन्छु हेर्नुहोस्।
त्यो त दायित्व हो नगरपालिका।
त्यो अनुरोध म के गर्न चाहन्छु भन्नाले यदि त्यस्तो छ भने मेयरसँग पनि एकचोटि कन्ट्याक्ट गर्नुपर्छ। मेयर हुन् भनेपछि सरसल्लाह अनुसार पनि जानुपर्छ। प्रत्येकको दायित्व भएको हुनाले हामी सबैसँग मिलेर सबैसँग राय सल्लाह गरेर गएपछि हाम्रो राम्रो होला भन्ने लाग्छ हेर्नुहोस्।
अनि फेरि अर्को प्रश्नतिर जाउँ, तपाईँसँग जानकारी लिउँ। अनि यहाँ एउटा सामाजिक क्षेत्रमा पनि विगतदेखि क्रियाशील मान्छे, होइन, धार्मिक क्षेत्रमा पनि क्रियाशील मान्छे, सबैले चाहिँ एकदम देख्ने अहिले सरकारको नेतृत्व गर्न पाउनुभएको छ र यहाँकै नगरपालिकामा एउटा यस्तो छ जो विश्वको चाहिँ दुर्लभ, मैले त त्यसलाई एउटै फोकस मात्रै गर्दिनँ, त्यसलाई सिमसार क्षेत्रकै रूपमा स्थापित गर्नुपर्छ भन्ने गरेको छु।
हजुर
जस्तै तपाईँको पुरैना ताल, जस्तै तपाईँको डल्फिन क्षेत्र भनेका छौँ हामीले, त्यसलाई पनि डल्फिन क्षेत्र मात्रै नभनेर त्यसलाई चाहिँ जलचर प्राणी क्षेत्र भन्दा चाहिँ उचित हुन्छ भन्ने मलाई लाग्छ।
एकदमै।
किनभने त्यो ठाउँमा तपाईँको चाहिँ यो दक्षिण एसियामा मात्रै, भारत, नेपाल, भुटानमा मात्रै पाइने जो घडियाल, हामी लोकल भाषामा नाको भन्ने चलन पनि छ, त्यो घडियाल जो पाउँछ त्यो भनेको यहाँ मात्रै पाउँछ, यहाँ त्यसले प्रजनन पनि गरेको छ, हामीले त्यसलाई फोकस गर्न सकेका छैनौँ। र अनि डल्फिन जुन सोच हो त्यो पनि चाहिँ के अरे गङ्गोटिक घडियाल भन्छ त्यो, के अरे डल्फिन भन्छ त्यसलाई, जो गङ्गा नदीमा मात्रै पाइन्छ, अन्यमा पाइँदैन, दुर्लभ मानिन्छ। त्यो चिजहरू जस्तो सुनगोहरो भयो, अनि सुन कछुवा भयो लगायतका थुप्रै चिजहरू त्यहाँ पाइन्छ। त्यस्तै किसिमले पुरैना तालको कुरा पनि यहाँ रहेको छ, होइन। मैले सुनेको छु पुरैना ताल अब केही नापजोख हुन्छ, त्यसको समाचार बनाइयो र डल्फिन क्षेत्रको पनि बनाइयो। अनि यो दुईटा लगायत अन्य क्षेत्रहरू पनि छ हामीसँग, जस्तै अहिले 2 नम्बरको यो कुरा आइरहेको छ पर्यटक क्षेत्र बनाउनुपर्छ भनेर तालको। तपाईँले विशेष गरी डल्फिन क्षेत्र लगायत यो पुरैना ताल र यी जो सिमसार क्षेत्रहरूको पहलका लागि के पहल गर्नुभएको छ र यसलाई अगाडि कसरी बढाइराख्नु भएको छ?
अवश्य पनि डल्फिन संरक्षणका लागि विभिन्न सङ्घ संस्था लागेकै हुनुहुन्छ। अमेरिका सहयोगको उसमा भर्खर अस्ति एउटा डल्फिन संरक्षणको बारेमा टिकापुर सिद्धार्थ होटलमा कार्यक्रम भयो हेर्नुहोस्। र हाम्रो त्यो उसमा हामीले त्यही भनेका छौँ, तपाईँहरू खालि भत्ता मात्रै खुवाउन नआउनुहोस्। यदि हो भने नेपाल सरकारको स्थानीय सरकारसँग तपाईँहरूले सम्झौता गरेर तपाईँको र हाम्रो के कति लगानी लगाउनुपर्छ त्यो ठाउँमा हामीले लगानी गरौँ, जसले गर्दाखेरि अहिले टिकापुर र भजनीको साझामा रहेको पथरैया, मोहना र यी काँडा नदीका जुन गहिराई छ त्यो गहिराई पनि हेरौँ। कमसेकम त्यो सोस माछाको लागि पनि 2 देखि 3 मिटरसम्मको पनि पानी हुनु अति आवश्यक छ। यो पानीको व्यवस्था गरौँ। त्यसै हामीले तटबन्धनको पनि व्यवस्था गर्नुपर्छ। तटबन्धन नगरिकन फेरि त्यो काँटे तार बराबरको तटबन्धन नगरौँ, कतै माछाहरू अल्झेर मर्लान् या कतै गोही अल्झलान् र त्यस्तो राम्रो यसरी बनाऊ, त्यो प्रत्येकै ठाउँलाई पनि बनाउने रौँले एउटा बनाऊ भन्ने कुरा पनि एउटा भएको छ। हामी पनि कोसिस गर्छौँ भनेर उहाँ पनि जानुभएको छ हेर्नुहोस्। र नगरपालिका फुल कुरा के सहमत छ भन्नाले अब हामीले आउने बजेटमा कुनै पनि हालतमा कन्जुसाइ गर्नु हुँदैन, डल्फिन संरक्षणको लागि हामी अगाडि बढ्नुपर्छ। र अब रह पुरैना ताल हेर्नुहोस्। पुरैना ताल मेरै उमेरको बेलाको कुरा गर्दाखेरि त्यहाँ पुरैनाका पातहरू जो कमलका पात भन्छन् नेपालीमा, कस्ता राम्रोसँग फुलेका ती फुलहरू हुन्थे हेर्नुहोस्, चराहरू कस्ता उडेका थिएन, माछाहरू कस्ता राम्रा थिए हेर्नुहोस्। आज त्यो मोहनाका माटोले पुरिएको छ र त्यहाँ अतिक्रमण भएको छ। त्यो खन जोत गरेर यस्तो गरेका छन्। बारम्बार हामीले कराउँदाखेरि पनि नेपाल सरकारले, केन्द्रीय सरकारले अहिलेसम्म त्यो सुनेको जसो महसुस गरेको छैन। र अस्तिको हामीले जिल्ला समन्वय समितिमा जसरी भए पनि यो कुरालाई हामीले अगाडि बढाउनुपर्छ भन्ने कुरालाई हामीले अगाडि गर्नुपर्छ भन्ने लिनुपर्छ भन्ने मलाई लागेको छ। र त्यो पुरैना ताल यस्तो ताल हो हेर्नुहोस्, त्यो 500 बिघाभन्दा पनि ओभर भएको ठाउँ, यदि हामीले त्यसलाई संरक्षण गर्न सक्यौँ, त्यसलाई उत्खनन गर्न सक्यौँ भने यो भजनी वडा नम्बर 7 को जय जयकार हुन्छ। भरत ताल जसरी एकदम राम्रो र यो नेपालमा प्राकृतिक तालभन्दा पनि कम छैन भन्ने जुन किसिमको अहिले आएको छ, त्यसै गरी यो भजनी नगरपालिकामा रहेको पुरैना ताल, वडा नम्बर 7 मा रहेको पुरैना ताल अति राम्रो बन्छ। र तुरुन्तै म केही दिन लाग्ला सायद, अब एउटा समिति बनेको छ, त्यो समितिलाई बैठक बोलाएर पुनः त्यसको अब केबाट हुन्छ, मन्त्रालयमा गएर मैले कुरा गर्दाखेरि भूमि व्यवस्था सहकारी मन्त्रालयमा त्यहाँ कुरा गर्दाखेरि ड्रोनबाट पनि हामीले नापजोक गर्ने भन्ने कुरा पनि आयो हेर्नुहोस्। भने ड्रोनबाट नापजोक गर्दाखेरि झनै राम्रो होला, नभए हामीसँग शक्ति छ, जनशक्ति छ, हामीले त्यसबाट पनि हामीले नापजोक गरेर त्यसलाई उत्खनन गर्न लाउँछौँ भन्ने म यहाँलाई जानकारी गराउँ।
जस्तै बाढी पीडित क्षेत्रको कुरा हो यहाँ होइन, यहाँको तपाईँहरूले चाहिँ कर थोपर्नु भएको छैन र अहिले छ। यदि तपाईँहरूले हुबहु यदि स्थानीय कर लाउने हो भने यहाँको जनता पलायन हुन्छ, तिर्न सक्दैन, त्यहाँको तपाईँको चाहिँ राजस्व नै तिर्न सक्दैन। त्यसले गर्दाखेरि अन्य कुराहरू पनि चाहिँ के अरे बाढी पीडित क्षेत्र घोषणा हुने बित्तिकै त्यसमा अन्य सुविधाहरू पनि यहाँको जनताले पाउने। र यसमा मैले फेरि जोड्न के चाहेँ भने यो बाढी पीडित क्षेत्र कहिले घोषणा गर्नुहुन्छ र अर्को कुरो जुन राजनीतिक दलबाट यहाँ प्रतिनिधित्व गर्नुहुन्छ, अहिले सुवर्ण अवसर जस्तै छ यहाँ, किनभने स्थानीय सरकारको प्रतिनिधित्व पनि त्यही पार्टीको प्रतिनिधित्व छ, प्रदेश सरकारमा पनि यहाँबाट त्यही पार्टीको प्रतिनिधित्व छ र फेरि सङ्घमा पनि त्यही पार्टीको प्रतिनिधित्व छ।
हो,
अहिले जो तिनटै चाहिँ एउटा सुनमा सुगन्धको जस्तो जुन कुराहरू छ र फेरि मन्त्री पनि चाहिँ के अरे तपाईँहरूकै चाहिँ के अरे अध्यक्ष नै स्वयं भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री हुनुहुन्छ उहाँ चाहिँ होइन।
कृषि सहकारी
यस्तो सुवर्ण अवसरको बेला यदि भजनीलाई हामीले बाढी पीडित क्षेत्र घोषणा गर्न सकेनौँ भने के यो दुर्भाग्य हुँदैन?
एकदमै हामीले यसको लागि बारम्बार ताकेदा पनि गरेका छौँ, परिपत्र पठाइसकेका छौँ, निर्णय गरेर नै हामीले दिइसकेका छौँ।
ए बाढी पीडितको घोषणा गर्नुभएको छ
घोषणा गर्नको कुरालाई हामीले जिल्ला समन्वय समितिमा समेत पत्रचार गरेर त्यहाँ निर्णय प्रस्तावको रूपमा निर्णय समेत लेखाइसकेका छौँ। र त्यसलाई तुरुन्तै अब कहिले हुन्छ कसरी हुन्छ तपाईँहरूले यो बाढी पीडित घोषणा गरिदिनुपर्छ, यो एकदम अप्ठ्यारो क्षेत्र हो भनेर हामीले जानकारी गराएर पनि अब
होइन, एकछिन मैले रोकेँ। स्थानीय सरकारले घोषणा गरे कि गरेन? आफूले
स्थानीय सरकारले हामीले गरेका छौँ।
गरिसक्नुभयो?
तर अब यसले त नेपाल सरकारका केन्द्रीयले गर्छ होइन।
यो त्यो कुन केन्द्र सरकारको कुरा एउटा पक्ष रह्यो, जस्तै स्थानीयहरूले राहत पाउने, स्थानीयहरूले एउटा हामी बाढी पीडित क्षेत्रका हौँ, हाम्रो सरकारले चाहिँ घोषणा गर्यो भन्ने सार्वजनिक घोषणा गर्नुभयो कि गर्नु भएन?
अब सार्वजनिक त गर्नै पर्ला हजुर होइन, तर गर्नु हामीले गरेका छैनौँ।
गर्नुभएको छैन।
तर हामीले वास्तवमा त्यसको लागि हामी केन्द्रकै पर्खाइमा छौँ, उहाँहरूले त्यहाँबाट गरिदिएपछि राम्रो होला कि भन्ने कुरा हो हेर्नुहोस्।
ए
तर कोही कोही के भन्छ हेर्नुहोस्, हामीले उस्काउनलाई पनि होइन बाढी पीडित क्षेत्र घोषणा गरेपछि त बैङ्कमा लोन पाइन्न, यो पाइन्न भन्ने कुरा पनि गर्छन् हेर्नुहोस्।
होइन, त्यो कुरा त गलत हो नि, ब्याङ्कमा लोन नपाइने भने त होइन नि।
हो, त्यस्ता त्यस्ता किसिमका पनि मान्छेहरू छन् हेर्नुहोस् यो ठाउँमा। त्यो तर गरेका छौँ हामी, हजुर प्रोसेसमा छौँ हजुर, हुन्छ होला।
ए त्यो प्रोसेसमा हुनुहुन्छ, मतलब त्यो अब हुन्छ भनौँ होइन त्यहाँ चाहिँ। ए अनि यो सम्बन्धमा तपाईँहरूलाई गैर पार्टीहरू, जस्तै तपाईँ नागरिक उन्मुक्तिबाट प्रतिनिधित्व गर्नुहुन्छ, गैर पार्टीहरू जस्तै तपाईँबाट भन्दा गैर पार्टीहरूको राजनीतिक दलहरूले तपाईँलाई यो सवालमा कतिको सहयोग गर्नुभएको छ?
अब अवश्य पनि सहयोग गर्नुपर्छ भन्ने मेरो मान्यता हो हेर्नुहोस्। अब सहयोग नगर्दा बिगर्ने सबैको हो, तर सहयोग गर्नुपर्छ भन्ने हामीले बारम्बार सर्वदलीय बैठक बोलाएका छौँ, सर्वदलीयमा उहाँहरूसँग राय र सल्लाह लिएकै छौँ हेर्नुहोस्।
अनि उहाँहरूले सहयोग गर्नुभएको छ र?
सहयोग अब हाँ हाँ त उहाँले भनेकै छ हेर्नुहोस् होइन, अब कतिको उहाँको अब मुखले हो या केले हो, तर हाँ चाहिँ भन्नुभएको छ, त्यसमा हो छैन।
मैले खुल्ला रूपमा अगाडि देखिनु भएको छैन कि सबै देखिनु भएको छैन या कोही देखिनु भएको छ?
म त अब त्यसरी म देख्दैन हेर्नुहोस् है, तर अब हाँ चाहिँ हाँमा हाँमा मिलाउनुहुन्छ त्यति भएर देख्छु हेर्नुहोस्।
भन्नुभएको छ। अनि अर्को कुरा म गएँ, तपाईँ चाहिँ स्थानीय सरकारको प्रमुख, यहाँले नगर विकास समिति गठन गर्नुभयो,
नगर विकास समिति छैन,
किन नगर्नु भएको?
अब गर्छौँ अब हामी, अब गर्छौँ।
गर्नुहुन्छ, कहिलेसम्म हुनुहुन्छ यो?
अब हेरौँ, अब मैले पनि तत्कालै अब पुसको सबै उ गराएर एजेन्डा आउँछ, निप्टाउँछौँ सबै होइन सब।
तत्काल हुन्छ, यसमा एजेन्डा आउँछ, नगर विकास गठन गर्नुहुन्छ।
हजुर हजुर त्यति
किन यो कार्यले पनि हाम्रो केही बजेटहरू चाहिँ यहाँ आउन रोकिएको छ। त्यहाँ चाहिँ विगतमा केही पहिला त एउटा आंशिक रूपमा गठन भएको थियो, तर त्यो त्यत्तिकै त्यत्तिकै गयो शेरबहादुरजीको पालामा होइन।
हो हो हो
त्यसपछि अहिले किनभने नगर प्रमुख नै त्यसको अध्यक्ष हुने भएको हुनाले अनि यो त्यो मन्त्रालयबाट आउने कुराहरू जुन छ नि त्यो मार्फत, अनि त्यो कुराहरूले हामीलाई धेरै घाटा लागेको छ।
हजुर हजुर
यो मानेमा मैले तपाईँलाई यो बारेमा जान्न खोजेको चाहिँ कुरा हो होइन।
एकदम हो, एकदम राम्रो। म धन्यवाद दिन्छु हजुरलाई। हो
अनि अन्य दलहरूबाट तपाईँलाई सहयोग प्रत्यक्ष रूपमा भएको छैन, हामाहा मिलाउने कुरा भनिहाल्नुभयो होइन, त्यसमा चाहिँ त्यो तपाईँको मूल्याङ्कनको कुरा हो।
त्यो भरि छ त्यो।
म अन्तमा अब तपाईँसँग जान चाहन्छु केही आन्तरिक कुराहरूमा। जस्तै तपाईँलाई दुईटा कुराहरूको आरोप लागेको छ, दुईटा कुराहरू छ। एउटा पहिलो कुरा मैले तपाईँ यहाँ सरकारमा प्रतिनिधित्व गर्ने तपाईँ बाहेक अन्य दलहरूको प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूलाई तपाईँबाट असहयोग भएको छ भन्ने छ, के भन्नुहुन्छ यसमा?
अब जहिले पनि म असत्य बोल्दैन, हेर्नुहोस्, म सत्यकै पक्षमा हुन्छु। उहाँले सहयोग गर्नुहुन्छ गर्नु हुँदैन, तर मैले आफ्नो हृदयबाट मानेको छु। हेर्नुहोस्, उहाँलाई सर्वदलीयमा बैठक यदि मैले नबोलाएको भए मेरो कमी कमजोरी हुन्थ्यो होला। उहाँलाई बोलाएकै छौँ, प्रस्तावमाथि छलफल गर्न लगाएकै छौँ। यद्यपि उहाँ गर्ने नगर्ने म त्यो सरोकार त राख्दैन, तर मैले जहिले पनि हेर्नुहोस् कसैलाई मिठो नबोल भनेर भन्दैन। हेर्नुहोस्, मिठो बोल, राम्रो बोल, आवश्यकता भएको समय मात्रै बोल र सत्य बोल भन्ने कुरादेखि लिएर म जहिले पनि आह्वान गर्न चाहन्छु। हेर्नुहोस्, म धेरै बोल्न पनि बोल्दैन, धेरै झगडा गर्न पनि चाहन्न। आफ्नो भक्ति भावको कुरामा लिएर विकासको कार्यमा म जहिले पनि अगाडि बढ्ने व्यक्ति भएको हुनाले त्यो त्यसरी आरोप लगाइरहँदा पनि म कहिले पनि पछाडि पर्दैन।
अनि बजेटमा तलमाथि गर्नुभएको छ भन्ने छ नि,
बजेट तलमाथि कसले गरेको छ ल भन्नुहोस्? 1 देखि 9 सम्म सबलाई
के हो यस प्रश्न? यसमा एकदम प्रश्न पारिदिनुहोस्, जनताले बुझुन्, किनभने जनता भ्रमित हुनु हुँदैन।
प्रश्न 1 देखि 9 सम्म मैले भनौँ एकैछिन
यहाँको
1 देखि 9 सम्म गत वर्षको उसमा 1 करोड 21 लाख रुपियाँ गएकै छ। 1 देखि 9 सम्म ल गत साल कसलाई काखा र कसलाई पाखा गरेर भन्नुहोस्।
गत साल
यो वर्ष पनि 77,77,777 रुपियाँ प्रत्येक वडामा गएको दामासाहीमा, केही छैन हेर्नुहोस्।
पुरा दामासाईमा त्यसमा आन्तरिक केही तलमाथि केही छैन,
अब केही कुरा रह्यो हेर्नुहोस्, नगरपालिकाका नगर प्रमुखले केही गर्न चाह्यो भने उसले गर्ने कि नगर्ने? आफ्नो तजबिजका कुरालाई पनि ल यो घर बनाउनुपर्छ, त्यो सडक बनाउनुपर्छ, अन्य कालो पत्रे बनाउनुपर्छ। वडा नम्बर 1 त यहाँको जीवन हो, यहाँको मुटु हो भने केही कुरा बढी त यो वडा नम्बर 1 मा हुन्छ भने टाउको किन दुखाइराख्नु पर्यो हेर्नुहोस्।
ठुलो,
म अचम्म मान्छु हेर्नुहोस्, यो नगरपालिकाका नगर प्रमुखले गर्दै गरेन भन्ने कुरा पनि गर्छन्, के गरेका छैनौँ हेर्नुहोस्। अघि पनि मैले गरेँ, कृषिका त्यत्रा ठुला ठुला काम हामीले गरेका छौँ, गौशाला निर्माण गरेका छौँ, विद्युतीकरणको लागि हामीले 2 करोड रुपियाँ छुट्याएकै छौँ, शिक्षामा हामीले निःशुल्क शिक्षकलाई तलब दिएकै छौँ, त्यसपछि हामीले 1 देखि 10 सम्म निःशुल्क शिक्षा गरेकै छौँ, स्वास्थ्यमा त्यति एमबिबिएस डाक्टरलाई भर्ना गरेर पोस्टमार्टमका गरेकै छौँ, अनि बाढी पीडित क्षेत्रमा पोहोर सालका हामीले 16वटा पुलियापुरमा घर बनाएकै छौँ। यो साल 50वटा घर छ वडा नम्बर 3 र वडा नम्बर 8 मा। त्यो घर अहिले पनि हाम्रो बनाउने योजना छ भने हामीले के गरेका छैनौँ। गत वर्षको उसमा पनि केही व्यक्तिहरूले गर्न सकेन भन्ने कुरा पनि गरे, तर वडा नम्बर 5 मा हामीले कालोपत्र गरेकै छौँ बगिया पसारमा, वडा नम्बर 9 मा पनि गरेकै छौँ, वडा नम्बर 3 मा गरेकै हो। र गत वर्षको यो साल हामीले कार्यक्रम त गरिसकेका छौँ हेर्नुहोस्, लगभग हामीले बेस बनाइसकेका छौँ। फागुन महिनामा आउने बित्तिकै कालोपत्र हुन्छ हेर्नुहोस्। भनेपछि हामीले के गरेका छैनौँ भन्ने व्यक्तिले त के के भन्छ, के के भन्छ।
मतलब यो तथ्यहीन कुरा हो,
ओहो, तथ्यहीन व्यक्ति जुन व्यक्ति बोल्छ हेर्नुहोस्, कराउँछ बढी हेर्नुहोस्, बदनाम गर्न खोज्छ, तर स्वयं त्यो खाल्टो खन्नेवाला खाल्टोमै खस्छ हेर्नुहोस्।
राजनीतिक पुरा पूर्वाग्रही हो भन्न मिल्छ यसलाई।
पूर्वाग्रही एकदम यिनीहरूले अब कसरी केवललाई फेल गरौँ भन्ने कुरा गर्छन्। धेरै कुरा मैले पनि सुने हेर्नुहोस् है।
अनि मेयर साहब, यहाँ एउटा मलाई पत्र यहाँ मेरो चाहिँ मेलमा आएको थियो, अब यहाँ त्यो थाहा पाइहाल्नुहुन्छ, सायद हजुरले तोक लगाइसक्नुभयो त्यो अघि मैले जस्तो देखिसकेँ कता होइन।
हजुर,
एउटा यो माननीय घनश्याम चौधरीज्यूको पत्र वडा नम्बर 2 लाई आएको छ होइन, वडा नम्बर 2 नै हो क्या र। यो हामीले पनि बुझ्न सकेनौँ, यो प्रसङ्गमा मात्रै मैले हजुरलाई सोधेको, जनताले प्रश्न पार हुन् किनभने बाहिर भ्रमित गर्छन् मान्छेहरूले, धेरै भ्रमित भइरहेको छ।
हो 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 हो
यहाँ चाहिँ मैले हजुरलाई पढेर नै सुनाएँ, यो चाहिँ वडा अध्यक्षज्यूलाई छ, जानकारी गरिएको सम्बन्धमा भन्ने छ। उपरोक्त विषयमा जिल्ला कैलाली क्षेत्र नम्बर 3 को 1 को अन्तर्गत पर्ने प्रदेश बजेट विनियोजन योजना कार्यान्वयनका लागि यस क्षेत्रको माननीय ज्यूलाई सूचना, छलफल, समन्वय र परामर्श नगरी उपभोक्ता समिति गठन, ठेक्कापट्टा र योजनासँग सम्बन्धित कुनै पनि काम कारबाही कार्यान्वयन नगर्न र यसको साथै सम्बन्धित निर्वाचन क्षेत्रको माननीय सांसदको रोहबरमा वा सम्बन्धित क्षेत्रको सांसदले तोकिएको प्रतिनिधिको रोहबरमा गठन भएको उपभोक्ता समितिलाई मान्यता दिनेछ भनी तहाँ वडा कार्यालयलाई जानकारी गराइन्छ भनेर चाहिँ माननीय घनश्याम चौधरी प्रदेश संसदीय दल नेता दलकै नेताको रूपबाट एउटा पत्र चाहिँ के अरे यो आएको छ। यो सम्बन्धमा के हो यो
अवश्य पनि अब स्थानीय सरकारको आफ्नै भूमिका छ र सभासदहरूले गर्ने कुरा आफ्नो छँदैछ। उहाँहरूको विनियोजित बजेटबाट जुन योजनाहरू छन् हामीले हस्तक्षेप कुनै हालतमा गर्दैनौँ, गर्न पनि चाहन्नौँ। उहाँहरूको तजबिजको कुरा हो भने आफ्नो व्यक्तिले राखौँ, हामी केही उ गर्दैनौँ हेर्नुहोस्। तर कुन कुन ठाउँमा कुन कुन छ त्यो योजना पनि हामीसँग आउनु पर्यो, हामीलाई पनि कमसेकम थाहा हुनु पर्यो नि।
जानकारी हुनु पर्यो।
जस्तै अहिले जनता तटबन्धनको कुरा गर्दाखेरि वडा नम्बर 7 को मोहनामा भएको जनता तटबन्धन अहिले धाँसिएको छ हेर्नुहोस्। म हिजै भर्खरै हेरिरहेँ।
जस्तै मैले यहाँ चाहिँ सोध्न खोजेको के कुरा भन्नुहुन्छ भने यो पत्र वडा अध्यक्षज्यूलाई नआएर यो पत्र नगरपालिकालाई आउनुपर्ने हो, तर सिधै वडा अध्यक्षज्यूलाई गयो, यसमा के हो?
अब म कहाँ पनि पत्र आएको छ, यही पत्र मैले तोक लगाएर पनि पठाइहालेँ।
यही
मान्य सभा प्रदेशका मान्यज्यूसँग या कुनै पनि सङ्घका पनि होस् या प्रदेशका होस्, कुनै पनि योजना उहाँहरूको सहमति बिना, उहाँको सरसल्लाह बिना कुनै पनि समिति नबनाउन, उपभोक्ता समिति नबनाउन जानकारी प्रत्येक वडामा गर्न भनेर मैले तोक लगाएको छु हेर्नुहोस्।
प्रदेशका हुन्, यहाँ आयो।
यहाँ आएको
अब यो यस्तो यस्तो प्रदेश सांसद सङ्घ सांसदको बजेटहरू छ, उहाँको प्रतिनिधि छ, सायद होला जनताको हामीले पहल गऱ्यौँ दुरुपयोग नहोस् भन्ने होला मान्यज्यूहरूको भनाइ, ठिक छ, त्यसमा आपत्तिको विषय भएन। तर नगरपालिका मार्फत गरेको भए अझै राम्रो हुन्थ्यो कि?
हो, मैले त्यसैले प्रसङ्ग जोडेँ हेर्नुहोस्।
हो,
जनता तटबन्धनको हेर्नुहोस् न, अब कसले आवाज उठाइने होला त्यो?
कसले उठाउने हो? हो, ए
सङ्घका बजेट छ हेर्नुहोस्, यहाँ डाइभर्सन गरिरहेको छ हेर्नुहोस्, होइन हो।
होइन, हामीले तमाम ठाउँमा देख्यौँ जो डाइरेक्ट भइरहेको छ त्यसमा चरम भ्रष्टाचार छ, यसमा कुनै दुईमा छैन।
अनि हामीले थाहै हुन्न, अनि सोझै ठोक्किन आउँछन् हेर्नुहोस् यसमा मेयरमा, ल तपाईँले यो गरिदिनु, त्यो गर्नु, यो गर्नु, अरे बाबा हामीलाई जानकारी छैन, हामीले के भन्ने?
हो, अनि फेरि जनताले त यहाँ हो भन्ने हो।
त त्यस्ता किसिमका भ्रम पैदा गर्ने व्यक्ति त यो समाजमा छँदैछन् हेर्नुहोस्। धेरै मेरा पछाडि लागेका होलान् ती मित्रहरू, म दुश्मन त मान्दैन हेर्नुहोस्, होइन
अब यो प्रक्रियाले त तपाईँसँग जोडिन आयो, जनताले त बुझ्दैन त्यहाँ चाहिँ।
हो, बुझ्दैन एकदमै हो।
अहिले तपाईँले प्रश्न पार्नुभयो, मलाई पनि आएको छ होइन, तर यो दिन मिल्ने कि नमिल्ने यसरी, अनि स्थानीय सरकारले काम गर्न पाउने कि नपाउने, अनुगमन गर्न पाउने कि नपाउने त्यसको होइन।
त्यसैले अहिले जति पनि हेर्नुहोस्, सङ्घ चाहे प्रदेशका जति पनि योजनाहरू छन् सब खतमै छन् हेर्नुहोस्। यहीँकै सुखरदेखिको यो भजनीको बाटो हेरौँ न, पिच कस्तो छ हेर्नुहोस्, यसमा कसले बोलिदिने?
हो,
एक दुईचोटि बोल्यो हेर्नुहोस्, काम पनि रोक्यौँ, तर वास्तवमा प्रदेशले बोल्ने हो नि यो भएन त्यो भएन है।
एकदम
सङ्घको बजेटमा होला कि सडकको कुरा हेरौँ कस्तो छ हेर्नुहोस्। यो हामीले कराउँदा कराउँदा बल्ल त यो ठेकेर यो 3 र 5 जोड्ने पुल छ, त्यो पुल बन्यो हेर्नुहोस्।
बन्द हो।
अब भाँतिने काम कसले गर्ला?
अलि
त्यो पनि भाँच्ने काम अब ल तपाईँहरूले गर्नुपर्छ भने बाटो हिँड्ने त बनायौँ। अहिले पनि हेर्नुहोस् धुलै धुलो खाल्टै खाल्टो छ, अब फेरि हामीले अब बनाउने अवस्था भइसकेको छ हेर्नुहोस्। त त्यस्तो छ हजुरको यो ठाउँमा कि
हुन्छ मेयर साहब, म अब अन्तिममा आइपुगेँ र म एकदम आन्तरिक रूपमा एकदम भित्री कुराहरू जो बाहिर जनतासँग गइरहेको छ र अन्य दलहरूले पनि आरोप लगाइरहेका छन्, जनताहरूले पनि भन्ने गरेको छ, फेरि मिडियाले पनि चासो गर्ने गरेको छ, त्यही चिज म भित्र अहिले तपाईँहरूलाई गर्दैछु।
हो।
विशेष गरी नगरपालिकाभित्र थुप्रै फाँटहरू छ, अन्य फाँटहरूभन्दा पनि विशेष गरी तिनवटा फाँटहरू छ जुन जहाँ चरम भ्रष्टाचार हुन्छ भन्ने चाहिँ स्थानीयहरूको गुनासो छ। त्यो कुरा भनेको चाहिँ जिन्सी शाखा, शिक्षा र योजना फाँट, यो तिनवटा कुराहरूमा चाहिँ एकदम चरम चाहिँ के अरे भ्रष्टाचार हुन्छ र त्यो भ्रष्टाचार मार्फत हाकिम मार्फत मेयरले पनि चाहिँ के अरे अलिकति त्यसमा चाहिँ के अरे भागबन्डा गर्छन् भन्ने आरोप जुन छ नि, यसमा के भन्नुहुन्छ हजुर?
अवश्य पनि यो कुरा पहिले लागू हुन्थ्यो होला हेर्नुहोस्, तर मलाई कति रुपियाँ आउँछ भन्ने कुरा पनि म आफै दङ्ग परेको छु हेर्नुहोस्। मेरा ऋण जिउका त्यौँ छन्, यदि मैले भ्रष्टाचार गरेको भए अहिलेसम्म ऋण त तिरिसक्नुपर्ने हेर्नुहोस्। चुनावका ऋण समेत मैले तिर्न सकेको अवस्था छैन भयो भने मैले भ्रष्टाचार घाटा गरौँला। तर हो, कर्मचारी साथीहरूले बुझिदिनुपर्छ, यो यतातिरको आरोप आइरहेछ भने हामीले गर्नुपर्छ है, यो म सतर्क हुनुपर्छ भने उहाँले बुझिराख्नुपर्छ। तर म यदि पनि भन्छु हेर्नुहोस्, कुनै पनि व्यक्तिले यदि मैले भ्रष्टाचार गरेको छु भने त्यो प्रमाणित गराइदिनुहोस्, त्यसपछि मैले के के त्यहाँ गर्नुपर्छ म स्वयं त्यहाँ हेर्नुहोस् माफी माग्न तयार छु।
भने जो चोर उसको ठुलो स्वर।
यदि एकदम एकदम हेर्नुहोस्, अब अहिले पनि मानिसहरूले यदि त्यो आरोप लाउँछन् भने म कसैको घरमा एउटा पानी पनि पिउँदैन हेर्नुहोस्।
हिजो
चिया पिउँथेँ, चिया समेत मैले छोडिसकेको अवस्थामा कसैले पानी दियो भने पानी खाइदिन्छु, बाँकी त म के खाँदै खाने हेर्नुहोस्।
अनि यसैमा मैले जोडेँ, यो अब यो त विभिन्न राजनीतिक पूर्वाग्रही कुराहरू भए, हरेक मान्छेले चाहिँ कसरी नङ्ग्याउने भन्ने, अब यसको मूल्याङ्कन त तपाईँको कामले देखाइरहेको छ र देखिरहेको पनि छ, हेरिरहेको छ, मूल्याङ्कन गर्नेले गरिरहेको पनि छ तपाईँको, होइन?
हो हो, एकदम एकदम हो।
त्यसमा चाहिँ र मैले विशेष गरी जोड्न खोजेको कहाँ, यो भित्र चाहिँ जस्तै एउटा अर्को गुनासो आइरहेको छ, यहाँ केही व्यापारीहरू छन् होइन, यो भित्रका विशेष छपाई सफाई सम्बन्धीका कुराहरू स्थानीयलाई फोकस नगरेर अनि बाहिर नेपालगञ्ज, सुखड, धनगढी लिएर चाहिँ के अरे हुन्छन्, अनि त्यहाँ ठुलो यिनीहरूले यो गर्छन् भन्ने छ यो गुनासो व्यापारीहरूको होइन यहाँको। अनि यसमा के भन्नुहुन्छ?
यो सबभन्दा त म
पाउनुपर्ने प्राथमिकता त स्थानीयले हो नि।
ठुलो गल्ती देख्छु हेर्नुहोस्। मैले बारम्बार बोलेकै छु, हाम्रो स्थानीय व्यापारलाई हामीले हेर्नुपर्छ है। त्यस्तै पनि स्थानीय बजार सुकिसकेको अवस्था छ।
हो,
त्यसैले हामीले स्थानीयका जति पनि छन् तिनलाई प्रायोरिटी दिएर अगाडि बढ्नुपर्छ, चाहे हाम्रा प्रेसका कुरा हुन्, चाहे अन्य अन्य कुरा हुन्। खरिदका हरेक सामान हामीले यहीँ पाउँछ, यहीँ हामीले खरिद्नुपर्छ भन्ने मैले बारम्बार भनेकै छु र अहिले पनि भन्नुला। म यो मिडियाबाट पनि हजुरको यो अहिले जुन इन्टरभ्यूबाट पनि म जानकारी गराउन चाहन्छु, यस कार्यको लागि म कहिले पनि पछि हट्दैन। यो पनि एकदम कतिबाट छ, मान्छेले त आरोप कति लाउँछ कति लाउँछ हेर्नुहोस्, के के आरोप नलगाएन, मुद्दा कति हालेन।
यसमा एकदम कटिबद्ध हुनुहुन्छ यिनीहरू।
जति बेला यो भजनी र यो हाम्रो ठेकेको बाटो बिग्रेको थियो हेर्नुहोस्, त्यति बेला मेरै कोठामा आएर डेलिगेसन आएर यो गरेनौ त्यो गरेनौ, अब त्यहाँ हाल्न लगाइदिउँ, ग्राभिल हाल्यो, बाटो बन्यो, अनि अब फेरि हेर्नुहोस् मुद्दा, डिपिआर नभइकन विकासै हुन्न, रकमै पाइन्न, अनि ती व्यक्तिहरूले फेरि मुद्दा हालेकै छन्, मुक्त कमाइलाई पैसा दिएकै छौँ, सबै दिने अवस्थामा थियो, त्यो पनि मुद्दा हालिदियो मेरो नाउँमा। भनेपछि यो ठाउँमा विकास हुने बाटो के छ हेर्नुहोस्, खुट्टा ताने बाहेक अरू के छ? भजनीको विकास केमा सम्भव छ?
अनि मुक्त कमाइले पैसा दिनुभयो,
कहाँ दिनु हेर्नुहोस्, मुद्दा लागे कि लागे अवस्था हेर्नुहोस्, अनि मुक्त कमाइ त मै माथि झुन्डिन्छन् हेर्नुहोस्।
त्यसमा त तपाईँको नोखीराम हाकिम, नोखीराम ओलीको प्रमुख भूमिका थियो भन्ने सुनिन्छ नि
अब त्यो पनि हुनसक्छ हेर्नुहोस्, कर्मचारीको ठुलो हात हुन्छ भन्ने कुरा पनि मान्छेले भनिराख्दा पनि अब मैले आरोप त यसरी लाउन पाइन्न, तैपनि भन्छन् हेर्नुहोस् उनलाई नै, उनले असहयोग त मलाई पक्कै पनि गरे हेर्नुहोस्, सहयोग कहिले पनि गरेन, यो पनि म भन्न चाहन्छु हेर्नुहोस्।
त्यहाँ चाहिँ।
उनले सुन्दाखेरि मलाई कुनै फरक पर्दैन।
अनि यो मेयर साहब, यो जनता आवास कहाँ पुग्यो?
जनता आवास अघि पनि मैले कुरा गरेँ, पुलियापुरको जुन हामीले बनायौँ 16वटा घर बनाइसक्यौँ र 25वटा वडा नम्बर 3 को उसमा वडा अध्यक्षले कितान गरिसक्नु भएको छ र 8मा कहाँ बनाउने त्यहाँको वडा अध्यक्षले अहिलेसम्म कितान गर्नुभएको छैन।
किटान गर्नुभएको छैन,
त्यो ठाउँ होस् या नदीका किनारका भेगमा भए पनि या जहाँ जलमग्न भएको ठाउँ भए पनि त्यो ठाउँमा यस्तो दियोस् ताकि त्यहाँका बस्ती राम्रो देखियोस्, राम्रो होस्, कसैले पनि पछि हामीलाई भन्न नपाउन्। म बर्खामा अप्ठ्यारोमा परेँ, लगभग 6 फिट जतिको हाम्रो जग्गै हुन्छ हेर्नुहोस्, माथि 5 फिट 6 फिटको तलदेखि लिएर यस्तो जग छ ताकि बर्खामा पानी त्यसमा नपोस् भन्ने खालको हामीले अगाडि त्यो बढाइरहेको छौँ।
बढाइराख्नु भएको छ।
हजुर,
तपाईँलाई अन्तमा बिट मार्नुभन्दा अगाडि तपाईँसँग म यो कुराहरू सोध्न चाहन्छु। जस्तै तपाईँहरूले यो मिडियालाई चाहिँ के अरे एउटा समावेशी बनाउनका लागि एउटा आन्तरिक तपाईँले एउटा ऐन चाहिँ बनाउनु भएको थियो, त्यो कार्यान्वयन भयो?
यो अवश्य पनि यो तपाईँले मेरो मनका कुरा पनि राखिदिनु हेर्नुहोस्। मिडिया कुन कुन मिडियालाई हामीले राख्ने, कुन कुन मिडियाले हामीलाई अप्ठ्यारो पार्छ या पार्दैन, त्यो कुरालाई पनि हामीले हेर्नुपर्छ र यो मिडियाको कार्यविधि र ऐन बनाएर हामी अगाडि बढ्नुपर्छ र स्थानीय जति पनि हाम्रा मिडियाहरू हुनुहुन्छ त्यो मिडियालाई हामीले अगाडि बढाउनुपर्छ भन्ने मैले सोच राखेको छु। र चाँडै नै हामीले अब भोलि पनि अब बसिरहेको छ हाम्रो साइड कार्यपालिका भोलि हो, भोलि पनि यो कुरा म राख्छु हेर्नुहोस्। र यो कार्यविधि बनाएर अहिले छारापनको मिडियाहरूको जुन अहिले बोली छ, छारापनको जुन यहाँ आवत जावत छ, छारापनको हिसाबले अहिले यहाँ नगरपालिकालाई टर्चरको अवस्था छ, त्यो कन्ट्रोल गर्न पनि म यहाँहरूको सबैको सहयोगका साथमा एकचोटि पनि हामी बस्नुपर्छ कि भन्ने मलाई लागेको छ। त्यसैले त्यो कार्यविधि ऐन बनाउँदाखेरि पनि यहाँहरूको सहयोगका साथमा हामी बनाउने भन्ने म आशा राख्छु।
मैले यसैमा एउटा जोडेँ, अहिलेसम्म हजुरहरूले मिडियालाई प्रत्यक्ष सहयोग कस कसलाई गर्नुभएको छ? मैले त्यो भन्नको विज्ञापनको कुरा गरे होइन, शुभकामना सन्देशको कुरा गरे होइन, अनि उसको म्यानेजमेन्टको लागि, उसको व्यवस्थापनको लागि ऊ अलिकति रूपान्तरित होस् भन्नका लागि अनि बजेट कुनै मिडियालाई तपाईँले गर्नुभएको छ?
अब त्यसको लागि हामीलाई यो किसिमको सहयोग हुनुपर्छ है भन्ने कुरा पनि आउनु पर्यो।
आएको छैन अहिलेसम्म, त्यस्तो किसिमको छैन।
आएको छैन। त्यो हामीले यो यो घर बनाउँछौँ, यस्तो यस्तो किसिमको आउँछौँ भन्ने कुरा यदि आइदियो भने हामी छलफल गर्छौँ। सानो रकम हो भने हामीले सोझै तोक लगाइदिन्छौँ या कार्यपालिकामा गर्छौँ। ठुलो रकम भने विनियोजित गर्नुपर्छ, त्यो विनियोजित गरेर पनि हामी बनाइदिन्छौँ भन्ने पनि हामी यहाँलाई जानकारी गराउँछौँ।
प्रतिबद्धता जनाउनुहुन्छ एकदम स्थानीय मिडियाहरूलाई।
एकदम हजुर सर, हजुर हजुर।
त्यहाँ चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद छ यो कुरा राखिदिनु भएकोमा, मिडियाको पक्षमा पनि बोलिदिनु भएकोमा। हाम्रो शुभकामना छ तपाईँलाई चाहिँ के अरे अझै तपाईँले राम्रो जनताको पक्षमा काम गर्नुहोस् र सधैँ रिपिट फेरि अझ यही चाहिँ कुर्सीमा तपाईँ बस्ने वातावरण बस्नुहोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। र अन्तमा हाम्रो अगुवा अनलाइनको अगुवा खबरबाट तपाईँलाई केही हामीले भन्न छुटेका र तपाईँलाई भन्न मन लागेका कुराहरू जो जनताका पक्षमा छन् त्यो कुराहरू केही राख्न चाहनुहुन्छ?
अवश्य पनि सर्वप्रथम त म अगुवा मिडियालाई हृदयबाट नै धन्यवाद दिन चाहन्छु। म व्यक्तिगतबाट पनि हजुरलाई म आभार प्रकट गर्न चाहन्छु। अब बारम्बार मैले आफ्नो मनमा उब्जेका कुरा के छ भन्नाले विकास ढिलो चाँडो हुन्छ, त्यो ढिलो चाँडोमा हामी कुनै पनि कन्जुसाइ गर्दैनौँ, त्यो काम हामी गर्छौँ। गत वर्षको काम पनि अहिले हामीले फागुन महिनामा जे जे गर्नुपर्ने छ सबै गर्छौँ। तर केही यस्ता ठेकेदारहरू छन्, ती ठेकेदारहरू यो मङ्सिर महिनाको मात्र हेर्नुहोस् उनीहरूको म्याद छ। म्याद थपको लागि पनि अब सायद एक दुईवटा ती ठेकेदारलाई हामी उनका म्याद थप्नेवाला छैनौँ। त्यो जानकारी सबै हाम्रा जनतामाथि जाओस्। हामीले काम विगतका काम हामीले यो साल पनि हामीले गरिराखेका छौँ र आउने उसमा पनि उहाँहरूले चाहेका धेरै कुराहरू हामी यो साल पनि पुरा गर्छौँ र विकासका क्रममा कुनै कुनै पनि कन्जुसाइ हुँदैन। मेरो कार्यकर्ता तेरो कार्यकर्ता फलानु पार्टी फलानु पार्टी मेरो कुनै पनि होइन, मात्रै म विजय भएपछि मेरो सबै व्यक्ति मेरै हुन्, सबै पार्टी मेरो भन्ने म उहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु र हरेक कार्यप्रति सजग रहेर जनताप्रति सदैव चनाखो भई विकास कार्यप्रति म सदैव अगाडि बढ्न पनि म जानकारी गराउन चाहन्छु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। अगुवा अनलाइनको अगुवा खबरमा हामीलाई आफ्नो व्यस्त समय दिनुभएकोमा पुनः यहाँलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा अझै हामी यहाँबाट चाहिँ यहाँले गरेका जनताको पक्षमा गरेका राम्रा नराम्रा पक्षहरूलाई चाहिँ हामी जनता पक्ष पस्कने नै छौँ र फेरि पुनः आगामी भेट गर्ने गरी अहिलेका लागि बिदा हुन्छौँ। हस् त, नमस्कार।
हस्, धन्यवाद, धन्यवाद हजुर। ल।